प्रहार भएको गोली थियो भन्ने विषयमा हामी आज यहाँहरू समक्ष प्रेस मिटको आयोजना गरिरहेका छौँ। यो घटनाको सन्दर्भमा हेर्ने हो भने यो 4 गते रातिको 12 बजेर 5 मिनटको समयमा चैनपुर जिल्ला यो संखुवासभाको चैनपुर नगरपालिका वडा नम्बर 11 यो केराबारी भन्ने ठाउँमा यो शेष राज खतिवडा र निजको श्रीमती दुईजना उहाँहरू चाहिँ यो दुम्सीले मकै खान्छ भनेर बारीमै कुरिराख्नु भएको थियो। बारीमै एउटा सानो यो अस्थायी टहरा बनाएर यो बारीमै कुरिरहनु भएको र बारीमै सुतिरहनु भएको, उहाँ निदाइरहनु भएको अवस्था देखिन्छ। त्यसमा 81 भरुवा बन्दुक पड्किएको र त्यो भरुवा बन्दुकले उहाँहरूकै एउटा कुकुरलाई पनि घाइते बनाएको र सुतिरहेको श्रीमान श्रीमती त्यहाँ जुन खेतमै बसिरहेको अवस्था थियो, खेतमै सुतिरहेको अवस्था थियो, उहाँहरू त्यो सुतिरहेको अवस्थामा श्रीमतीलाई पनि लागेको देखिन्छ। कुकुरलाई पनि त्यो गोली छर्राले लागेको र श्रीमतीलाई पनि छर्राले लागेर घाइते भएको देखिन्छ। र करिब हामीलाई 3 बजेतिर जानकारी आयो त्यो सम्बन्धी। सायद उहाँहरूलाई पनि सुरुमा के भयो कसरी भयो भनेर उहाँहरूलाई पनि थाहा भएन, तथापि भरुवा बन्दुक पड्केको हुनाले कसैले भरुवा बन्दुक प्रयोग गरेर हामीलाई घाइते बनायो भन्ने सन्दर्भमा उहाँहरूले चाहिँ प्रहरीलाई खबर गर्यो। प्रहरी घटनास्थलतर्फ गयो। प्रहरी घटनास्थलमा गइसकेपछि घटनास्थलको बारेमा प्रहरीले बुझ्ने काम गर्यो र घाइतेलाई त्यहाँको स्थानीय व्यक्ति प्रहरीहरूको संलग्नतामा घाइतेलाई चाहिँ जिल्ला अस्पताल खाँदबारीमा राति नै त्यहाँबाट पठाइयो। पछि सङ्खुवासभा जुन हाम्रो जिल्ला हस्पिटल छ, जिल्ला हस्पिटलबाट बिहानको समयमा फेरि उहाँ विराट टिचिङ हस्पिटलमा थप उपचारको लागि जानुभयो र विराट टिचिङ हस्पिटलबाट पनि पछि थप त्यहाँबाट उपचार पश्चात अन्य थप उपचारको लागि त्यहाँबाट उहाँ काठमाडौँको मनमोहन मेमोरियल टिचिङ हस्पिटलमा जानुभयो। यसरी घाइतेले त्यहाँ उपचार गरेको देखिन्छ। भने घटनास्थलबाट 5 गते प्रहरीले एउटा त्यो साइकलको बियरिङ, त्यो जुन गोली जस्तो टाइपको हुन्छ त्यो गोलो, त्यो बियरिङ समेत त्यहाँ फेला परेको छ र यो घटनास्थल, यो मकैबारी र त्यहाँ घटनास्थलमा जुन छर्राले लाएर चोट लागेको अन्य चोटहरू पनि देखिन्छ। यो मकैबारी यसरी यो मकैमा पनि त्यो छर्रा लागेको देखिन्छ। मकैमा यो मकैको पातहरूमा पनि छर्रा लागेको जस्तो प्वालहरू देखिन्छ। र यो घटना पश्चात प्रहरीले अब इलाका प्रहरी कार्यालय चैनपुरले विशेष गरेर चैनपुरको टोली, चैनपुरको इन्सपेक्टर साहब, खराङको टोली, सबै टोलीहरू परिचालित भएर आवश्यक अनुसन्धान कार्यहरू निरन्तर रूपमा गरिरहेको थियो। त्यसमा घटनास्थल आसपासबाट घटना सम्बन्धमा प्राप्त सूचनाहरू हामीले सङ्कलन गऱ्यौँ। घटनास्थल वरपरका शिकार खेल्न सक्ने व्यक्तिहरू को हुनसक्छ, पहिला पहिला शिकारमा संलग्न व्यक्तिहरू को हुनसक्छ, प्रहरीको रेकर्डमा कोही त्यस्तो त्यतिखेर चाहिँ जुन गोली भनौँ न हात हतियार खरखजानामा मुद्दा चलेको कोही व्यक्तिहरू हुनसक्छ भन्ने प्रक्रियाले हामीले सूचना सङ्कलन गऱ्यौँ र त्यसमा केही व्यक्तिहरूलाई हामीले निगरानी पनि अगाडि बढायौँ। विशेष गरेर त्यसमा प्रहरीले एउटा मानिसले नै सङ्कलन गर्ने, मानिसकै माध्यमबाट सङ्कलन गर्ने सूचनालाई थप आधार बनाएर सूक्ष्म अनुसन्धान गरिएको देखि हामीले त्यहाँ गरेका थियौँ। त्यसै सन्दर्भमा 21 गते यही सूचना विश्लेषण र थप यो निगरानी, निरन्तर निगरानीको आधारमा यो शङ्कित मध्येको सङ्खुवासभा चैनपुर वडा नम्बर 11 का यो 37 वर्षीय लङ्क तामाङ भन्ने अनिल कुमार तामाङ, यो अनिल कुमार तामाङलाई चाहिँ यो भरुवा बन्दुक थान एक सहित नियन्त्रणमा लियो। त्यो अनिल कुमार तामाङ र तुलसी जिमी दुईजनालाई भरुवा बन्दुक थान एक सहित नियन्त्रणमा लियो र यो भरुवा बन्दुक चाहिँ लोड भएको अवस्थामै प्रहरीले नियन्त्रणमा लिएको। यो चाहिँ 21 गतेको घटना। त्यो भरुवा बन्दुक यो अम्लिसो बारेमा निलो रङको प्लास्टिकले बेरेको अवस्थामा लुकाइरहेको अवस्थामा चाहिँ प्रहरीले बरामद गरेको थियो। यो पक्राउ प्रतिवादीहरू भयो र भरुवा बन्दुक भयो। यसरी लोड गरेको अवस्थामा भरुवा बन्दुक थियो भने अब यो घटना पश्चात होइन, यो तपाईँलाई यो फोटोहरू पनि राख्नु होला। घटना पश्चात जुन पछि चैनपुरमा जाहेरी दरखास्त आयो पीडितको तर्फबाट, त्यस्तै यो तुलसी जिमीले भरुवा बन्दुक प्रयोग गरेर चाहिँ यसरी त्यतिखेर भरुवा बन्दुक पड्काउने चाहिँ तुलसी जिमी हो भन्ने अनुसन्धानबाट खुल्न आयो। उसले रातको समयमा उसले चाहिँ के भन्छ भन्दाखेरि यिनीहरू दुवैजना सँगै नै भएको। हामीले जुन दुईजना मान्छेहरू नियन्त्रणमा लिएको थियौँ, यो दुईजना व्यक्तिहरू, एकजना लङ्क तामाङ भन्ने अनिल कुमार तामाङ, अर्को चाहिँ तुलसी जिमी। यो दुईजना व्यक्तिहरूको छुट्टा छुट्टै यो अनुसन्धानबाट के खुल्न आयो भन्दाखेरि यिनीहरूमध्ये तुलसी जिमीले तत्कालीन अवस्थामा भरुवा बन्दुक पड्काएको, फायर गरेको र त्यो फायर गर्दाखेरि चाहिँ मेनुका खतिवडा जुन अहिले घाइते हुनुहुन्छ उहाँलाई लागेर उहाँ घाइते अवस्थामा हुनुभएको भन्ने कुरा खुल्न आएको छ अहिलेसम्मको अनुसन्धानबाट। भने त्यतिखेर कसरी घटना घट्न गयो भन्ने सन्दर्भमा अन्दाजी यो जुन रातिको 12 बजेको समय छ, रातिको 12 बजी समयमा उनीहरूले चाहिँ उनीहरू पनि यो त्यहाँ कुनै जङ्गली जनावरहरू भेटिन्छ कि विशेष गरेर दुम्सीहरू मकै खान आउँछ भन्ने उनीहरूलाई पनि उनीहरू पनि त्यहीँ स्थानीयवासी भएको हुनाले उनीहरूलाई थाहा भएको र त्यो दुम्सी सायद उनीहरूले दुम्सीलाई भगाउनलाई, दुम्सीको शिकार खेल्नलाई चाहिँ त्यहाँ जाने क्रममा चाहिँ त्यो एउटा उनीहरूले टर्च लाइट बालेर हेर्दाखेरि आँखा टल्ल टल्केको देख्छ। त्यो आँखा टल्केको चाहिँ यो नै हो दुम्सी भनेर उनीहरूले दुम्सी नै यही हो भनेर उनीहरूले हानेको उनीहरूले अहिलेसम्म हामीलाई अनुसन्धानमा बताए अनुसारले दुम्सी भनेर हानेको देखिन्छ। त्यो चाहिँ त्यो कुकुरको आँखा टल्केको हुन्छ वास्तवमा, त्यो कुकुर पनि घाइते हुन्छ, कुकुरलाई पनि छर्रा लागेको छ, कुकुर पनि घाइते हुन्छ र उनीहरू त्यसबाट घटना पछाडि उनीहरू भागेर घरतिर लागेको, पछि ए कुकुर कराएको पनि उनीहरूले सुन्छ, ए कुकुरलाई लागेछ भनेर उनीहरू घरतिर जान्छन्। त्यस पछाडि उनीहरू साइलेन्टली बस्छन्। पछि मात्रै थाहा हुन्छ, रातिको 2 बजीतिर मात्रै थाहा हुन्छ कि ए त्यहाँ त कुकुर मात्रै होइन, त्यहाँ त मान्छे पनि घाइते भयो भनेपछि अब यो के गर्ने कसो गर्ने भनेर उनीहरू डराएर पनि घरतिरै अब कसैलाई नभन्ने भनेर उनीहरू दुईजना गुपचुप भएर गाउँमै कसैलाई नभन्ने, दुईजनाले आफैमा मात्रै सीमित गर्ने भनेर कसैलाई घटनाबारे नबताइकन गाउँघरमै बसेको देखिन्छ। अनि यो थप अनुसन्धानकै क्रममा यो तुलसी जिमीले जुन गोली यो प्रहार गरेको बन्दुक छ, यो बन्दुक चाहिँ थप अनुसन्धानको क्रममा 22 गते यो बन्दुक फेरि यो सत्याल जिमीको निजी जग्गामा रहेको जङ्गलको चिलाउरे डालको रुखमुनि फेला परेको छ, प्रहरीले फेला पारेको छ र बारुद जस्तो पदार्थ, यो बारुद नै हो, बारुद जस्तो पदार्थ हाम्रो त्यहाँ ल्याङ्ग्वेज त्यस्तै हुन्छ, बारुद चाहिँ 432 ग्राम बारुद पनि फेला परेको छ। यो फेला परेको दुईजना व्यक्तिहरू उप हाम्रो जिल्ला अदालत चैनपुर संखुवासभामा म्याद थप भएर दुईटा म्याद, एउटा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलिरहेको छ भने अर्को हात हतियार खरखजाना, यसरी अवैध रूपमा हात हतियार खरखजाना बोकेर यसरी हिँडेको भन्ने हिसाबले यो दुईटा मुद्दा चाहिँ उहाँहरूलाई चलेर अहिले यो विषयमा चाहिँ हामीले थप अनुसन्धान गरिरहेका छौँ। 23 गते यो कुटपिट गरेको त्यतिखेर चाहिँ सार्वजनिक के थियो, पहिलाको अभद्र व्यवहार, अहिलेको अभद्र व्यवहार भने त्यतिखेर सार्वजनिक अपराध भनेको थियो। यो सार्वजनिक अपराधमा चाहिँ मुद्दा चलाइ देखिन्छ भने यो उहाँहरूले बरामद उहाँहरूबाट आएको यो गन पाउडर भयो, यो निकालेर तल राखिदिनु।
लोड भएको होला कि छैन? होइन, लोड कुन छ त्यो चाहिँ विचार गर्नु। चाहिँ लोड गरेको त खतरा भयो त हौ।
भयो ठिक छ। होइन, त्यसलाई प्रतिवादी कता छ? कतिलाई पनि मास्क लगाएर ल्याएर, मास्क लगाएर ल्याएर।
एउटा फोटो चाहिँ खिचौँ है त ल। एकजना यसो जाउँ, एकजना साथी, प्रहरी साथी ड्रेसवाला।
हजुर
अन्त लैजाउँ ल भयो भने ल उता नजाऊ है, यिनीहरू त्यो ल दिँदै गरेको।
चिया होइन, ढिला नगर्नु, चिया चाँडै गर्नु।